Guys, good morning and welcome to my today's video and today's vlog हैन। आज चाहिँ चिसो छ अनि मजाले बल्ल बल्ल घाम निस्किएको छ। मजाले भन्दा पनि यस्तो बिजोग गर्न निस्केको छ कि पुरा तुवालोहरूलाई छेड्दै छेड्दै। अनि अस्ति चाहिँ पानी परेको लास्टै बल्ल मौसमहरू नर्मल हुन खोजिरहेछ। अनि हाम्रोतिर चाहिँ एकदम चिसो बढिसकेको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ नि चिसो? त अब अलमोस्ट पहाड र हिमालतिर त बढिसक्यो, तर पनि अलिअलि बढ्नु भन्ने यो हेर्दाखेरिमा चाहिँ, तर कस्तो छ I don't know. आज मर्निङ ड्युटी छ मेरो, so I am going to my duty. I don't know why is it so एकदम शान्त शान्त भइरहेछ क्या सबै। अब जाडो महिनामा बिहान बिहान उठ्नु यस्तो गाह्रो हुन्छ बा। साँझमा पनि छिटै रात परिहाल्छ, अँध्यारो हुन्छ, बिहान ढिलो बिहान हुन्छ, त्यही माथि ओभर कस्तो फेसमा पफिनेस छ अझै पनि। आया गले क्या मजाले बिहानको घामले त गाह्रो आउँछ, तर मजा आइरहेछ। यो हाम्रो बाटो चाहिँ कहिले नबन्ने पऱ्यो। धन्न यो घाम लागेर अलिक ड्राई भएको छ, हिँड्नु चाहिँ अलिक सजिलो भएको छ, नत्र अस्ति पानी पर्दा त यताबाट आयो भने खुट्टाहरू नै यसरी यहाँ टेन्ट ठाउँमा चिप्लेको चिप्ले रातो माटो भएर, तल्लो बाटो गयो भने झारै झार, झारमा त ठिकै छ, त्यो केही पनि हुँदैन, कुरो टाँसिन्छ। नेक्स्ट भनेको चाहिँ त्यो रोडमा चाहिँ पानी बग्दो रहेछ कि लास्टै धेरै बाबा। अफिस आउनु जानै गाह्रो भइरहेको थियो, अहिले ठिक छ। फेरि यत्तिको हुँदा ठिक हो, फेरि यो सुके पछाडि नै यस्तो धुलो बुङ बुङती उठ्छ। अफिसदेखि आउँदा जाँदाखेरिमा घुँडाभन्दा मुनितिरको भाग सबै धुलै धुलो हुन्छ क्या। यो बाटो चाहिँ लास्टै लास्टै दिमाग खराब होला छ, पानी पर्दा र एकदम सुक्खा हुँदाखेरिमा। अनि यत्तिको ठिक छ, पानी परिसकेर पछाडि यो चाहिँ यस्तै भइराख्यो भने ठिक हुन्थ्यो। हस्पिटल जाने बाटो चाहिँ खत्तम छ कि, बिरामीहरू आउँदा कसरी आउँछन् होला, मलाई चाहिँ मात्र टेन्सन लाग्छ। कोही कोहीहरू चाहिँ बाइकमा आउनुहुन्छ, गाली गर्दै रिसाउँदै सराप्दै आउनुहुन्छ बाटोले। अब के गर्ने, हामी हिँड्ने पनि त्यस्तै बाटो छ। हाई हाई जिन्दगीको गोरेटोमा तिमीलाई मैले पाएँ कि पाइनँ थाहै भएन। Oh my God, what is this? This is my second chin I am developing. नहीं, ये खुद डेभलप हो रहा है, खुद आ रहा है। अनि अहिले त मेरो साथी काठमाडौँ जानु भएको छ नि त, that's why I am feeling kind of lonely lonely lonely. बारी छ मेरो, यता पुग्नुपर्ने म। जुन सबिना सिस्टर, ल हाम्रो एकदम बिरामी हुनुभएको छ गाई चाहिँ। तिलती सी सानी वाला दोस्त वो थोड़ी बीमार पड़ गई है। और मुझे लगा था मैं मेरी दोस्त को बिना दर्द दिए क्यानुला घुसाऊंगी, मगर मैंने दो बार में भी इसका क्यानुला नहीं खुल सकी। अन्त दुई ठाउँमा घुसेर पनि सकिनँ यार। I was planning to do it in one shot के सट्ट होला सट्ट होला, छेड्छु जाँदै जाँदैन। देखने में बहुत नरम है मगर सख्त है बहुत है। क्या खाओगी आप? कुछ भी नहीं खाओगी? खाना कम खाती है ना, इसलिए वो बीमार पड़ जाती है बार बार। ज़्यादा खाए ठीक है।
Get well soon. म चाहिँ आज खाना खान जाँदैछु यहाँ दाइकोमा, घरमा नै छ। अब गएर कसरी खाने होला, चिसो हुन्छ, तातो मासु भात खाएर जान्छु म यहाँ। अब मेरा खाना आ गया है, अब मैं खाऊंगी। Guys, I'm returning from my duty. Duty is खत्म खत्म हो चुका है। अब जाने। आज मेरो रुमको होल्डर बनेर दाइ आइदिनुहुन्छ होला, त्यो बनाउनु पर्ने छ। अनि नथिङ मोर टु do. हुनु त धेरै त पट्नु त के के कामहरू गर्नुपर्ने छ। नुहाउँछु भनेको थिएँ, काम पनि लागेको छ, तर नुहाउँ कि ननुहाउ, जाडो छ। नुहाउनु त पर्ने थियो यार। जाडोमा नुहाउनु भन्ने पछाडि चाहिँ मलाई मात्रै यस्तो हुने हो कि सबैजनालाई यस्तो हुने होला? हत्तेरी, नुहाउनु त पर्ने थियो यार, नुहाउनु त पर्ने थियो। अब पहिला रुममा जान्छु। यो बाहिर बस्दाखेरि मात्रै तातो तातो भएको रहेछ क्या। बाहिर बस्दा चाहिँ यति चाहिँ घाम लागेर तातो भएको छ, तर रुममा बस्दा ठिङ्ग्रिँदै बसेर नि त म, त्यही भएर खासै I'm not feeling so तातो। अब हेरौँ के हुन्छ, चलो देखते हैं होता क्या है। ठीक है। फाइनल्ली गाइज, म चाहिँ नुहाएँ। वाह, मजा लागिरहेछ नुहाएर। ओ my God, मेरो कपाल अटक गयो है। मलाई यो गम्छा मेरो सासु मम्मीले कतिचोटि भन्नुहुन्थ्यो कि कपालमा यो गम्छा लगाऊ भन्दाखेरि म चाहिँ कसरी बेर्नु होला यसले भनेर लाउँदैन थिएँ। पछि रियलाइज भयो कि यो लगाएपछि यस्तो सजिलो हुँदो रहेछ बा कपालमा। अनि त्यहाँदेखि चाहिँ मैले कन्टिन्यू लाउने गरेको छु। Feeling good.